आहालेको चाहिँ एकदम मायालु ड्राइभर हुनुहुन्छ उहाँ है। अनि यो दाउरा चाहिँ सेकुवा बनाउनुको लागि। अनि यो चाहिँ छाँगी स्कुल गाइस, यो चाहिँ हाम्रो देउरालीको बजार चिना होटल। सो गाइस हामी चाहिँ अहिले फाइनली जौबारी आइसकेका छौँ। अनि हामी चाहिँ अहिले पार्टी सार्टी खाइयो। सुँगुरको मासु देख्न सक्नुहुन्छ। हेलो हेलो, फोटो सेसन धमाधम छ। अनि यहाँ परको भ्यू चाहिँ। सो गाइस हाम्रो चाहिँ खाना आइसकेको छ। खानामा चाहिँ हाम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले। So hey guys, welcome back to my channel Sujit Suman. आज तपाईँको माझमा म नयाँ भिडियो लिएर आइसकेको छु। Please support for me. हाम्रो सन्दकपुर 1 नम्बर वडा आहालेको चाहिँ एकदम मायालु ड्राइभर हुनुहुन्छ उहाँ, होइन दाजु? हो। अनि यता हाम्रो एकदम बाइक क्वाक क्वाक यहाँ आउँछ। यहाँ भनेको के छ धनियाँ, अचार, यहाँ आलु गाइस। यता हाम्रो मान्देव दाई, अनि उहाँलाई नि माया गरिदिनु होला। फेसबुकमा भिडियोहरू आइरहेको हुन्छ होइन।
एकदमसँगले
त्यसलाई चाहिँ के भन्छ दाजु, त्यो भाषालाई चाहिँ जुन त्यो नाम लेखिएको छ नि?
राई भाषामा राईको अलिक पहिचान हराउँदै गइरहेकोले गर्दा राई भाषामा लेखिएको।
ए ल ठिक छ। अनि कसैलाई गाडी बुकिङ गर्नु छ, कतै ट्रिपमा जानु छ, लङ ड्राइभमा जानु छ भने चाहिँ यो प्रदेश नम्बर 1 र 2 मा चल्ने गाडी यो नम्बर। अनि यता हाम्रो प्रकाश दाइलाई कन्ट्याक्ट गर्नु होला। सो गाइस, अनि यो भनेको चाहिँ गाउँले किराना पसल हाम्रो याम दाइको। अनि तपाईँहरूलाई केही सामानहरूको आवश्यकता पर्छ भन्दाखेरि प्लिज आउनु होला, गाउँले किराना पसललाई सम्झाउनु होला। अनि यामलाल राई हाम्रो दादाको हुनुहुन्छ उहाँ। अनि यता भाउजू हुनुहुन्छ भाउजू। अनि यता पसल, यता हाम्रो दादा, दाजु चाहिँ एकदमै धेरै काम गर्नुहुन्छ। हाम्रो चाहिँ अरू टोली नै आइसकेको छ गाइस। सो एकदम खतरा खतरा ह्यान्डसम ह्यान्डसम मात्रै छ सबैजना। अनि यो दाउरा चाहिँ सेकुवा बनाउनुको लागि, सुकुटी पोल्नुको लागि प्रवीण दाई, हाम्रो प्रवीण दाई आउनुभएको छ भने हाम्रो प्रकाश दाई, यता हाम्रो विजय दाई, अनि यता हाम्रो अङ्कल। सो अहिले हामी सेरे आइसकेका छौँ। सो अब हामी बिस्तारै जाने अनि जाने हो गाइस। अब हामी 2 घन्टापछि पुग्छौँ होला सायद, त्यही हो गाइस। सो गाइस हामी चाहिँ यहाँदेखि बाटो लागिसकेका छौँ। सो गाइस हामी चाहिँ छाँगे आइसकेका छौँ। अनि यो चाहिँ छाँगे स्कुल देख्न सक्नुहुन्छ। ए भाइ बिग्रिसक्यो हाई। अनि यो छाँगे स्कुल, अनि हामी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। This is हाम्रो ओल्ड सिटी, यानि कि देउराली बजार, लोकल सिटी पनि भन्न सकिन्छ। अनि तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ पुरानो घरहरू। त्यो गाइस, हेलो हेलो हेलो, हाम्रो ब्रदर आइसकेका छ गाइस। यो चाहिँ हाम्रो देउरालीको बजार, चिना होटल। तपाईँहरू चाहिँ कतैदेखि घुम्दै आउँदै हुनुहुन्छ भने यहाँ आएर खान सक्नुहुन्छ। हाम्रो नाना हुनुहुन्छ यता। ए सबै पाउँछ है गाइस, सबै पाउँछ है, के के खाने सब पाउँछ गाइस।
हामी चाहिँ फाइनल्ली अहिले आले भन्ज्याङ आइसकेका छौँ, जौबारीदेखि मुनतिर आले भन्ज्याङ। त्यहाँदेखि उता गयो भने हामी नयाँ बजार पुगिन्छ। अनि यहाँदेखि उँभो गयो भने चाहिँ हामी जौबारी जान्छौँ गाइस। हाम्रो एकदम इन्जोइङ साथ गइराखिएको छ। यहाँदेखि उता गयो भने चाहिँ नयाँ बजार गइन्छ भन्दाखेरि यता हाम्रो टिमलाई हामी यस तरिकाले आएको सन्दकपुर गाउँपालिका there and then there is Jaubari. त्यही गाइस, अब जाँदैछौँ हामी। सो गाइस, हामी चाहिँ अहिले फाइनली जौबारी आइसकेका छौँ। अनि हामी चाहिँ अहिले हिँडिरहेको गाडी चाहिँ यहाँदेखि अलिक परसम्म चाहिँ गाडी मात्रै जाने कुरो गऱ्यो। अनि हामी चाहिँ हिँड्दै जाँदै गरेको। सो नाचरिङ देख्न सक्नुहुन्छ। अनि यता चाहिँ हाम्रो टोली नै छ। हालत खराब भएको छ होइन, कपालभरि धुलो, जिउभरि धुलो, कपडाभरि धुलो छ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो ग्याङ, हाम्रो टोलीहरू यहाँ देख्न सक्नुहुन्छ। डिजाइनिङ अरे यता बुद्धिमान राई, यता नाचरिङ। सो त्यो गाइस, हामी चाहिँ आइसकेको छौँ। अनि मेरो चाहिँ गोप्रोको ब्याट्री पनि कम्ती कम्ती भइरहेको छ नि त। अनि यसमा चार्ज भयो भने म गरेर फेरि पनि अझ धेरै भिडियोहरू खिच्नेछु। नत्र गाइस त्यही हो, जौबारी राम्रो छ घुम्नको लागि। तुमलिङ अब जाँदै, तुमलिङ गएपछि केही भिडियोहरू त्यहाँ खिचिन्छ। अनि खिचेपछि हामी केही पार्टी गरेर हामी फर्किन्छौँ गाइस, त्यही हो। सो गाइस, हामी चाहिँ अहिले फाइनली डाँडामा निस्केर नि अब खानासाना चाहिँ होइन, अब यो यसो पार्टी सार्टी खाइयो। सुँगुरको मासु देख्न सक्नुहुन्छ। अनि त्यहाँ नखाइसकेको प्याक गरेको छ। सबैभन्दा धेरै खाने तपाईँलाई थाहा छँदैछ, पहिल्यैदेखि नै कुर्छ भनेर यहाँ होइन, होइन दाइ?
हामी आलुतिर झऱ्यौँ त।
अन्त त्यस्तो छ गाइस, त्यही हो, बुझ्नु नि। त्यो गाइस मासु यहाँ छ, आलु त्यहाँ छ, चाउचाउ भन्ने त्यता छ, यता खुकुरी रम भनेर यता छ है। अनि अरू त के भन्नु, यता नि छ। अनि हामी चाहिँ खाइसक्यो भने यता हाम्रो दाइले चाहिँ एकदम आलुमा सरिसकेको छ।
आलु खाइछ, आलु
अनि यता परतिर भने एकदमै सबभन्दा छिटो छिटो खाएर आलुमा सर्यो भन्नु नि अब के भन्नु होइन प्रकाश भाइ?
यो चाहिँ यस्तो दामी हुन्छ कि मेरो फोन लिन्छ।
हरान चाहिँ कहाँ कहाँ बजाइँदैछ अनि। त्यही हो गाइस, यता हाम्रो दाइ हुनुहुन्छ, यता हाम्रो ब्रदर, यता प्रवीण दाइ। के छ अनि? मासु त अनि 1 केजी नै खाइयो नि होइन सुँगुरको। ठिक छ गाइस, हामीले चाहिँ अब नास्ता सकिसक्यो, अब हामी चाहिँ फर्किन्छौँ, किनभने अघि चाहिँ भिडियो बनाउन सकिएन, किनभने गर्न सकिएन नि त, ब्याट्री नै थिएन गोप्रोमा, त्यही भएको कारणले। सो सबैजना खाजा खाइसकेको छ अहिले चाहिँ। एकछिन विश्रामको क्रममा हामी चाहिँ बसिरहेछौँ अहिले। सबैजना सुतिरहेछन्, कोही बसिरहेछन्, म चाहिँ यता छु गाइस। गाह्रो भएको छ आज, चिसो चिसो भयो, मेरो घाँटी हल्का दुखिरहेछ, त्यो पनि हामीले इन्जोय गऱ्यौँ आज, राम्रो भयो, मजा भयो। मासु 8 केजी खान सकिनँ, त्यही हो। सो गाइस, यो चाहिँ हामी अहिले इन्डिया साइड छिरेका छौँ, म्यानमार कि यो खै के जाति भन्ने ठाउँ एक्ज्याक्टली थाहा भएन।
औ सन्दकपुर कता हो?
सन्दकपुर यहाँदेखि त यता हो।
यता त इन्डिया भयो त,
हाँ,
यता त इन्डिया भयो त।
अनि यो सन्दकपुर जाने बाटो भएपछि चाहिँ कसरी चाहिँ हुन्छ उता?
अनि चौबारी यता भएपछि यता भने यता भोग्छ माध्यमिक बाटो चाहिँ यता जाँदा सदा पुगिन्छ कि यता जाँदा पुगिन्छ?
सन्दकपुर जाने बाटो अरे यो।
यता जस्तो लाग्छ है मलाई चाहिँ।
गाइज म चाहिँ एकदम कन्फ्युजमा परेको छु यहाँ चाहिँ कुन ठाउँमा हामी छौँ, सन्दकपुर कता जान्छ भनेर। सो तपाईँहरू देख्न सक्नुहुन्छ बाटो चाहिँ इन्डियाको यस्तो दामी छ, तर सानो ट्र्याक छ, तर एकदम क्लियर छ, दामी छ। मलाई चाहिँ उता पहिला कुन ठाउँमा भने कालिम्पोङमा हिँड्दै गर्दाखेरिको याद आयो। त्यहाँ चाहिँ म यसरी नै ट्रेनिङहरूको ठाउँमा जाँदै गर्दाखेरि चाहिँ मैले हिँडेको थिएँ नि त, त्यही भएर चाहिँ ठ्याक्कै एक्ज्याक्टली त्यहीको सिन आयो कि मेरो दिमागमा चाहिँ। सो गाइस अहिले चाहिँ म मेन मार्केट केचाथी भन्ने ठाउँमा छु। अनि यहाँ तल चाहिँ फोटो सेसन भइरहेको छ हाम्रो ब्रदरहरूको। हेलो हेलो, फोटो सेसन धमाधम छ। अनि यहाँ परको भ्यू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ गाइस। What the यार, क्या ही बोलु क्या ही बोलु रे बाबा, दामी छ गाइस। त्यो गाइस नाइस छ है बाटो चाहिँ, बाटो ब्याकग्राउन्ड चाहिँ हेर्नु होला। त्यही हो,
यो मान्छे त कस्तो हिरो जस्तो देखिन्छ त, के हो?
है खै हिरोलाई हेरौँ त यता, कुलमान कुलमान के अरे कुलबोय हो कि के हो
सबैजना बसौँ त यहाँ हो, सबैजना आउनु त यहाँ।
गाइस। त्यो अति दामी भ्यू चाहिँ यहाँ देखाएर छ गाइस। यहाँ पर तपाईँहरू देख्न सक्नुहुन्छ भ्यू चाहिँ एकदम।
छेउमा मिसाउनै हुँदैन नि त्यो।
यता हाम्रो दिवा हुनुहुन्छ, दिवा कान्छा, हाम्रो श्रीकुमार दाई, अनि यहाँ छ बुसमा दुश्मन हेरेकै हेरेकै हामी सेल्फी लिएको लिएकै गाइस।
ल ल ल, दुश्मन हेरेको हेरेकै।
त्यही हो, हाम्रो दाइले फोटो लिँदै हुनुहुन्छ। त्यही हो।
सो है साथीहरू, हामी चाहिँ उम्लिङ अनि मेघमा घुमेर चाहिँ अब फर्किँदै गरेको। सो अहिले हामी नयाँ बजारतर्फ जाँदैछौँ। सो हामी चाहिँ नयाँ बजारदेखि यता इलाम छिरेर इलाममा खानासाना खाएर हामी आउने कुरा गरेका छौँ। अनि सो हामीले चाहिँ अब पिपराइटी बजारमा चाहिँ हाम्रो होटल भन्ने ठाउँमा चाहिँ खाना बुकिङ पनि गरिसकेका छौँ। सो हामी चाहिँ अब रातको 7देखि 8 बजीभित्रमा पुग्छौँ। अनि हामी त्यहाँ खानासाना खाएर हामी घरतर्फ जान्छौँ गाइस। सो त्यही हो, रात परिसकेको छ, साँझ भइसकेको छ, अनि त्यही भएर अलिक गाह्रो गाह्रो छ। त्यही हो साथीहरू।
सो गाइस हामी चाहिँ हाम्रो होटेलमा आएर अब खाना केही खान आँटेका छौँ। रातको 8 बजेको छ।
हाम्रो आफ्नै होटल हो।
यो चाहिँ हाम्रै आफ्नै होटेल है, कसैको होइन, हाम्रै होटेल हो। यता हाम्रो गुरुले अहिलेसम्म कुदाउनु भएको छ। त्योभन्दा अगाडि चाहिँ हाम्रो यता हुनुहुन्थ्यो।
अघि मैले कुदाएको थिएँ।
अनि उहाँले चाहिँ अब घर कतिखेर पुगेर कुदाउँ भनिरहेछ, गाडी बाइक छ नि त उसको।
उडाएको उडाएको।
अनि सुरुमा चाहिँ उहाँले कुदाउनु भएको थियो प्रकाश गुरुजी। दाजुले चाहिँ कति उडाउनु भयो यस्तो यस्तो
मैले यस्तो भने यस्तो भयो।
सबले उडाएको छ। यता चाहिँ दाउरा बोकेर आएको भन्ने हुनुहुन्छ हाम्रो दाइ चाहिँ, एकदम गलेको छ।
जे हो मान्छे त माथि
हजुर उही हुँदैन। अनि गन्थली यता छ गाइस, यता टाइगर, अनि यता प्रवीण दाई एकदम बिजोग छ, भोक लागेको छ।
हाम्रो यस्तो
यता गणेश दाई,
तपाईँ क्याम्पले हान्छ भन्यो नि त।
अनि यता चाहिँ म छु। अब हामी के पाक्छ खान्छौँ, अनि त्यहाँदेखि हामी फेरि पनि बजारतिर लाग्छौँ देउराली, अनि त्यहाँदेखि घर जान्छौँ गाइस।
अर्को पटक पनि यसरी डुल्नु पाऊ।
सो गाइस हाम्रो चाहिँ खाना आइसकेको छ। खानामा चाहिँ हाम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले,
खाना यसरी बजाइसकेको छ।
खाइसक्नु भएको छ हाम्रो प्रवीण दाईले। यता दाईहरूले नि अब यसो गर्दै हुनुहुन्छ, अनि यता दिवाले खाँदै हुनुहुन्छ।
मान्छे सायदै खाँदैन होला।
अनि हुन्छ हुन्छ। अनि यता दाई मेरो नि यहाँ आइसकेको छ है। अब म पनि खाने गाइस, त्यही हो। हामी खाना खाइसकेर अब देउरालीतिर जान्छौँ, घर जान्छौँ। त्यो भिडियो अन्तिमसम्म हेर्नु होला होइन सर? आउँ खाना खान। हामी चाहिँ खाना खाइसक्यौँ गाइसहरू। सो अनि हाम्रो दिदी चाहिँ सर्भिस दिँदै हुनुहुन्छ हामीलाई। हाई भनिदिनुहोस्। दिदी चाहिँ एकदम हामीलाई सर्भिस दिँदै हुनुहुन्छ एकदम। सोझे सुमन, सोझे सुमन हुन्छ। अनि हाम्रो होटेलमा चाहिँ हामीले खाना खाइसकेका छौँ, सुँगुरको मासु कुखुराको मासुसँग। अनि यता चाहिँ हाम्रो दाइ गफ गर्दै हुनुहुन्छ, लिम्बुनीतिर ढल्केर सुँगुरको मासुमा पल्किने होइन प्रकाश दाइ? टन्न भइयो गाइस, मजा आयो खान। अब हामी चाहिँ एकछिन बसेर
निस्किने घरतिर जाने हो गाइस।
है हामी कार्यक्रमलाई अन्त्य गर्न खोजिरहेछौँ।
सो गाइस हामी चाहिँ अब फाइनली घर आइसकेका छौँ गाउँमा।
हजुर। अब
सबैजना अहिले लास्ट ट्रिप हान्दैछ है,
10:15 भइछ।
सबैजना ह्याप्पी हुनुहुन्छ। हामी सकुशल आजको ट्रिपबाट फर्किन सक्यौँ गाइस, त्यही हो। सबैजना चिल छ गाइस, त्यही हो।
तर यो चाहिँ
आजको ब्लगहरू कस्तो भयो, मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला र नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला गाइस। आजको यस्तै यस्तै भयो भिडियोहरू, अब अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। Let's see.